छैठौँमा गएर कैलाश संहिता, सातौँमा गएर वायव्य संहिता, यसरी सातवटा संहिताले भएको दिव्य श्री शिव महापुराण वेद समान। यसले साधक जनलाई सर्वोत्तम गति प्रदान गर्ने काम गरेको छ। सातवटा संहिता भएको दिव्य शिव महापुराण आधारपूर्वक जसले पारायण गर्छ, जसले गर पाठ गर्छ, जसले गर त्यो चरित्रलाई गर सुन्दछ भने त्यो भक्त जीवनमुक्त कहलाउने काम गर्दछ। श्रुति स्मृति पुराण इति हास गम शतानि च एतत् शिव पुराणस्य नार्यन्त्यल्पन कलामपि। वेद, धर्मशास्त्र, पुराण, इतिहास लगायतका धेरै सय करोड तन्त्रहरूले यस शिव महापुराणको अंशलाई गर अरू बराबर हेले गर कुनै पनि हालतमा गर त्यो प्रकारले गरिकन बनाउन सक्नेवाला छैन। शैवं पुराणममलं शिव कीर्तितं तद व्यासेन शैव प्रणनेन च संगृहतम संक्षेपत सकल जीव गुणोपकारे तापत्रयज्ञमतुलं शिवदं सतां हि। यस निर्मल श्री शिव महापुराणको सर्वप्रथम यसको कीर्तन, यसको भजन, शिव महापुराणको गान सर्वप्रथम त गर भगवान शिव शङ्करले नै गर्नुभएको हो। त्यसपछि भगवान शिवका भक्त शिरोमणि वेदव्यासले संक्षिप्त तरिकाबाट सङ्ग्रह गर्नुभयो। यसले सम्पूर्ण प्राणी समूहको उपकार गर्दछ। यसले सबै सज्जनको आदि भौतिक र आदि दैविक आध्यात्मिक तिनै प्रकारका तापलाई गर शमन गर्ने, अन्तिममा गर सबैलाई गर कल्याण गर्ने काम भगवान भोले बाबा शिवको कीर्ति र त्यो गुणगानले यसरी गर हुँदै जान्छ। यस शिव महापुराणमा विकैतवो धर्म इय प्रगीतो वेदान्त विज्ञानमय प्रधान आत्मा सरान्त बोध वेदु वस्तु संकलित मन्त्रो गत्रिवर्गयुक्तम। यस श्री शिव महापुराणमा कपट रहित धर्मको वर्णन गरिएको छ। निष्कपट भावनाले भगवान भोले बाबालाई प्राप्ति गर्न सकिन्छ भन्ने वर्णन यहाँनिर गएर गरिएको छ। जसले संक्लिप्त भनेको कपट्याई भावनाबाट भगवानलाई प्राप्ति गर्न उसले सक्दैन। निष्कपट भावनाबाट भगवानलाई गएर प्राप्ति गर्न सक्नेवाला हुन्छ उसले भनेर बताइन्छ। जहाँ कपट त्यहाँ भगवानको आगमन हुँदैन। चित्तलाई गएर शुद्धि गरेर, मनलाई गएर पवित्र गरेर, मनको मैलोलाई गएर पखालेर भगवानको नाम रूपी सङ्कीर्तनद्वारा त्यो मनलाई गएर चित्त शुद्धि गरेर अनि मात्रै भगवान प्रभु परमात्मा भोले बाबा शिव शङ्करलाई गएर प्राप्ति गर्न सकिन्छ भनेर यसरी गएर वर्णन गर्नुभएको छ। राजन, भोले बाबाको चरित्र सबैमा गएर उत्तम रहन गएको छ। हरे हामी दुखी अज्ञानीलाई ज्ञान सिकाइदेऊ,
हामी दुखी अज्ञानीलाई ज्ञान सिकाइदेऊ,
हृदयको कालो मैलो शुद्ध बनाइदेऊ, हृदयको कालो मैलो शुद्ध बनाइदेऊ, हामी दुखी अज्ञानीलाई ज्ञान सिकाइदेऊ, हामी दुखी अज्ञानीलाई ज्ञान सिकाइदेऊ, हृदयको कालो मैलो शुद्ध बनाइदेऊ,
हृदयको कालो मैलो शुद्ध बनाइदेऊ। जय हो। हृदयको कालो मैलो शुद्ध बनाइदेऊ, हृदयको कालो मैलो शुद्ध बनाइदेऊ, हामी ज्ञानी अज्ञानीलाई दुखी बनाइदेऊ, हरि हामी अज्ञानीलाई दुखी बनाइदेऊ। श्री राधे।
अज्ञानीलाई ज्ञान सिकाइदेऊ, हामी दुखी अज्ञानीलाई ज्ञान सिकाइदेऊ, हृदयको कालो मैलो शुद्ध बनाइदेऊ, हृदयको कालो मैलो शुद्ध बनाइदेऊ। ओ हामी दुखी अज्ञानीलाई ज्ञान सिकाइदेऊ, हामी दुखी अज्ञानीलाई
ज्ञान सिकाइदेऊ,
हृदयको कालो मैलो शुद्ध बनाइदेऊ, हृदयको कालो मैलो शुद्ध बनाइदेऊ,
हृदयको कालो मैलो शुद्ध बनाइदेऊ।
श्री शिव महापुराणको यसरी विकैतव धर्म इह प्रगीतो वेदान्त विज्ञानमय प्रधान।
जय हो।
यस श्री शिव महापुराणमा कपट रहित निष्काम धर्मको वर्णन गरिएको छ। यसमा ज्ञेय प्रधान पुरुष वेदान्त विज्ञानमय भगवान शिव हुनुहुन्छ, जसमा गएर ज्ञेय वस्तु मत्सरी नभएको विद्वानद्वारा ग्रहण गरिन शिव तत्त्व हो राजन। सबैले गएर ग्रहण गर्नको लागि योग्य लिनुपर्ने तत्त्व के हो त भन्दा शिव तत्त्व हो। यो महापुराण धर्म, अर्थ, काम, पुरुषार्थको प्रतिपादक बनिएको छ। जहाँ धर्म मिल्छ, जहाँ अर्थ मिल्छ, जहाँ कामना मिल्छ, जहाँ पुरुषार्थको प्रतिपादक पनि गरेर बन्दछ राजन। यो महापुराण सम्पूर्ण पुराणहरूको तिलक हो, पुराणको चूडामणि हो, सबैको लागि राजन आनन्दको दायक हो। परम तत्त्वको निरूपण गरिएको छ। यसको सधैँभरि पाठ गर्नाले, यसको श्रवण गर्नाले जो मानिस भगवान शङ्करको प्यारो भएर शिवलोकलाई गएर त्यो भक्तले गएर प्राप्ति गर्ने काम गर्दछ। शैवं पुराण तिलकं खलु सतस पुराणं वेदान्त वेद विलसत परवस्तु गीतम यो वै पठित शृणुयात परमादरेण शम्भो प्रिय सहि लभत परमां गता वै। यो श्री शिव महापुराण भनेको हाम्रो चाहिँ सबैमा गएर सबै पुराणको तिलक हो, सबै पुराणको चूडामणि हो, सबैमा गएर अत्यन्तै गएर कल्याणदायी हो राजा। त्यही भएर जसले सादर पाठ गर्दछ, श्रवण गर्दछ, भगवान शङ्करको प्यारो भएर भगवानको परमपदलाई गएर प्राप्ति गर्ने काम गर्दछ भन्दै शिव महापुराणको चरित्र वर्णन गरियो। हरि शिवाय गौरीनाथाय हरये परमात्मने प्रणत क्लेशनाशाय ओमकाराय नमो नमः। जय बोलो श्री शिव महापुराणको, कैलाशपति भोले बाबाको, गौरी शङ्कर भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो। जय हो। जय हो।
अब त्यसपछिबाट वेदव्यासजीले जसले शिव महापुराणलाई श्रवण गर्दछ, शिव महापुराणलाई पाठ गर्दछ, श्री महापुराणले भनेका कुरालाई गएर अनुमोदन गर्दछ, श्री शिव महापुराणको चरित्र श्रवण गरिकन जसले लगेर व्यवहारमा लगेर उतार्ने काम गर्छ, त्यो व्यक्ति भगवान शङ्करको प्यारो भएर सधैँभरि भोले बाबाको परम गतिलाई गएर उसले प्राप्ति गर्ने काम गर्दछ। यसरी वर्णन गर्नुभएको छ। वेदव्यासजी सोध्नुहुन्छ राजन, व्यास उवाच इत्याकर्णे वचो श्रौतम प्रोचुस्ते परमर्षय वेदान्त सार सर्वसं पुराणं श्रद्धयाद्भुतम। यसरी सुतजीका ती मधुर वचन सुनेर ती सम्पूर्ण सबै महर्षिहरूले गएर भन्ने काम गर्न लाग्नुभयो राजन। सारा सम्पूर्ण महर्षिहरूले गएर वर्णन गर्नुहुन्छ। जसमा गएर अब वेदान्त सार सर्वसं पुराणं श्रद्धयाद्भुतम, हजुरले सम्पूर्ण वेद विद्याको वेदान्तको सार सर्वस्व विचित्र महिमाले गरेर श्री शिव महापुराणको चरित्र सुनाउने कृपा गर्नुभयो। गर्नुहोस् हे प्रभु।
इति श्रुत्वा मुनीनां स वचनं सुप्रहर्षित संस्मरण शङ्कर सुत प्रवाच मुनि सत्तम। ती ऋषि मुनिको त्यस्तो प्रश्नलाई सुनेपछि सर्वप्रथम त गएर प्रसन्न हुनुभएका सुतजीले भगवान शिव शङ्करको स्मरण गर्न लाग्नुभयो। अनि गएर मुनिहरूलाई गएर सारा प्रकारले गरिकन सम्झिन लाग्नुभयो राजन। हरि नसम्झेर पो शिव, नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो,
नसम्झेर पो शिव नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो। नसम्झेर पो शिव नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो। नसम्झेर पो नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो। सम्झे शिव मनैमा नसम्झेर पो। जय हो।
हरि बोल।
नसम्झेर पो शिव
नसम्झेर पो
सम्झे शिव मनैमा
नसम्झेर पो,
नसम्झेर पो शिव नसम्झेर पो, सम्झे शिव मनैमा
नसम्झेर पो,
नसम्झेर पो शिव नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो।
हरि हरि
सम्झे शिव मनैमा नसम्झेर
पो। जय बोलो शिव शङ्कर भोले बाबाको।
जय हो।
अब त्यसपछि संस्मरण शङ्करम सुत प्रवाच मुनिसत्तमः। संस्मरण भनेको भगवान शङ्करलाई सम्झिँदै स्मरण गर्दै ती मुनिहरूलाई लक्षित गर्दै अब सुतजी भगवान शङ्करको त्यो दिव्य चरित्रलाई, त्यो कथालाई श्रवण गराउन लाग्नुभयो। सुत उवाच शृण्वन्तो ऋषय सर्वे स्मृत शिव मनामयं पुरा प्रणव शैवं पुराण वेदसारजम्। हे ऋषिश्वर हो, आज हजुरहरूलाई रोग र शोकले रहित अत्यन्तै मङ्गलमय भगवान शिवको ध्यान गरेर वेदको सम्पूर्ण सार खिचेर बनाइएको पुराणको शिरोमणि श्री शिव महापुराण सुन्नुहोस्। अब यत्र गीतम त्रिकम प्रत्य भक्ति ज्ञान विरागकम वेदान्त वेद स्वदस्त विशेषण प्रवर्तितमः। यस श्री शिव महापुराणमा भक्ति, ज्ञान, वैराग्य यी तीनटा तत्त्वको प्रतिपूर्वक गायन गरिएको छ, जसमा वेदान्तबाट जानिने ब्रह्म स्वरूप सत्य वस्तुको निरूपण गरिएको छ। श्री शिव महापुराणमा भक्तिको वर्णन, ज्ञानको वैराग्य र भौतापट्टि गएर वर्णन र वैराग्यको वर्णन गरिएको हुन्छ। राजन, भक्तिको पनि गएर वर्णन गरिन्छ, ज्ञानको पनि गएर वर्णन गरिन्छ र वैराग्यको वर्णन गरिन्छ। सर्वप्रथम भक्ति। भक्ति भनेको के हो त भन्दा राजा, खाली रित्तो, जहाँ खाली छ रित्तो छ त्यहाँ भक्ति हुन्छ अनि त्यहाँबाट ज्ञानको चाहिँ एउटा उदय हुन्छ। अनि गएर ज्ञानको उदय भइसकेपछि राजा त्यहाँबाट वैराग्यतामा गएर प्राप्ति हुन्छ। वैराग्य भनेको कुनै प्रकारको रागै नभएको, अब त्यसलाई गएर भनिन्छ राजा वैराग्य। भक्ति र ज्ञान वैराग्यलाई लक्षित समर्पित गरेको र वेदान्तबाट जानिने सम्पूर्ण सत्य वस्तुको निरूपण गरिएको छ राजन। त्यही भएर श्री शिव महापुराणमा सत्यको अनुष्ठान गरिन्छ, सत्यको वर्णन गरिन्छ र त्यो सत्यलाई नै गएर कुनै पनि हालतमा गएर कहिले पनि गएर छोड्नु हुँदैन र सत्यलाई नै गएर भुल्नु हुँदैन भनेर वर्णन गर्नुभयो। हरि सत्यभन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभोलौँ।
सत्यभन्दा केही छैन ठुलो, सत्यभन्दा कसैले नभुलौँ। सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ।
सत्यभन्दा केही छैन ठुलो सत्य धर्म।
सत्य धर्म कसैले नभुलौँ, सत्य धर्म कसैले नभुलौँ। सत्यभन्दा केही छैन ठुलो, सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ, सत्य धर्म कसैले नभुलौँ, सत्य धर्म कसैले नभुलौँ।
जय बोलो सत्य स्वरूप भगवानको। यसरी वेदान्त वेद्य सद्वस्तु विशेषण प्रवर्णितम यो श्री शिव महापुराणमा सत्य धर्मको निरूपण गरिएको छ। सत्यमा रहनु, सत्यको ध्यान गर्नु, सत्यभन्दा असत्यमा कहिले पनि नजानु। एउटा कुराको सत्यता रहोस्। फलानाले बोलेपछि कहिले पनि गएर झुट कुरो बोल्दैन भनेर कि बोलीमा एउटा सत्यता होस्, कि म यो काम गर्छु भन्ने विषयमा सत्यता होस्। एउटा न एउटा कुरामा सत्यता हुनुपर्छ, अनिखेर मात्रै सारा जगतमा सबैले गएर मान्ने काम गर्छन् राजन। त्यसैलाई गएर भनिन्छ सत्य। त्यो सत्य स्वरूप भगवानको ध्यान गर्ने काम गर्नु, सत्यलाई नै गएर खोज्नु, त्यही सत्यलाई नै गएर अँगाल्नु भनेर यो श्री शिव महापुराणमा सत्य वस्तुको निरूपण गरिएको कुरा बताउनुहुन्छ। शृण्वन्तु ऋषय सर्वे पुराणं वेदसारजं पुराकालेन महता कल्प्यते ते पुनः पुनः। हे मुनिहरू, तपाईहरू वेदको सार तत्त्व खिचेर तयार गरिएको श्री शिव महापुराणलाई गएर श्रवण गर्नु। धेरै पहिलेको समयको गतिको क्रममा अनेकौं कल्पहरूको आरम्भ र अवसान हुँदै गर्दा राजन अन्तिममा उतापट्टि गएर वर्तमान कल्प उपस्थित भयो। यसरी सृष्टिको प्रारम्भ भयो राजा। त्यो सृष्टिको प्रारम्भमा अस्मिन् उपस्थिते कल्पे प्रवृत्त सृष्टि कर्मणे मुनीनां षट्कुलीनां ब्रुवत मितिरे तरामः। त्यो सृष्टिको क्रममा षट्कुलीनाम भनेको छथरी उत्तम कुलमा अर्थात् षट्कुलीन मुनिहरू परस्परमा गएर विवाद गर्दै अब गएर ब्रुवत मितरे तराम इदम परमिदम नेते विवाद सुमहानभूत तेवि जग्म विधातारम ब्राह्मण प्रष्टुमव्ययम। तिनीहरूले गएर एक आपसमा गएर के गरे त भन्दा विवाद गरे। एउटाले भन्न लागे एउटा वस्तु यो अमुक वस्तु उत्तम छ, अर्कोले गएर भन्ने अमुक वस्तु उत्तम हुन्छ। एक आपसमा गएर विवाद गर्दै भन्न लागे यो चाहिँ वस्तु उत्तम छैन भनेर उनीहरूले गएर विवाद गरे। धेरै प्रकारको तिनीहरूका विवाद चर्किँदै चर्किँदै गयो। सृष्टिकर्ता अविनाशी ब्रह्माजीका समीपमा गए अनि तिनीहरूले गएर सृष्टिकर्ता ब्रह्माजीका समीपमा गएर उनीहरूले गएर हात जोडेर विनम्रतापूर्वकले गरिकन उच्चारण गर्न लागे, हे प्रभु, सम्पूर्ण जगतलाई धारणा गर्ने, पोषण गर्ने, समस्तको कारण पनि गर मूल कारण पनि हजुरै हुनुहुन्छ। अहिले हामीले गर जुन तत्त्व जान्न खोजेको छ, जुन कुरो जान्न खोजेको छ, जुन कथा हामीले जान्न खोजेका छौँ, परात्पर पुरुषको परिचय प्राप्ति गर्न चाहन्छौँ, कृपा गरिकन बताइबक्सोस् प्रभु। हामीले जान्न खोजेको तत्त्व, हामीले बुझ्न खोजेको तत्त्व, हामीलाई परेको आवश्यकता ज्ञान कसरी हुन्छ, हजुरले गर त्यो ज्ञान हामीलाई कसरी हुन्छ दिने काम गर्नुहोला। ब्रह्माजीले भन्नुभयो, ब्रह्मोवाच यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह यस्मात् सर्वमिदं ब्रह्म विष्णुरुद्रेण पूर्वकमः। ब्रह्माजी भन्नुहुन्छ, हे ऋषेश्वर हो, जसलाई जहाँबाट मन सहित बाणी नै उहाँलाई जान्न नसकेर फर्कन्छ। आज ब्रह्मा विष्णु रुद्र इन्द्रले पनि गएर जान्न सक्दैनन्। सम्पूर्ण जगत त्यो प्रकारबाट प्रकट भएको छ। उहाँ हुनुहुन्छ देवताका भन्दछन् महादेव, सर्वज्ञ हुनुहुन्छ, अधीश्वर हुनुहुन्छ, सबैभन्दा उत्कृष्ट हुनुहुन्छ। उहाँलाई भक्तिबाट मात्र सबैले गएर साक्षात्कार गर्न सकिन्छ। आज बिना भक्तिबाट त्यस्ता भगवान महादेवलाई दोस्रो कुनै पनि उपायबाट साक्षात्कार गर्न कसैले पनि सक्दैन, त्यस्तो हुनुहुन्छ। रुद्रो हरिहरश्चैव तथान्य च सुरेश्वरा भक्त्या परमय तस्य नित्यं दर्शनकाङ्क्षिण। आज त्यस्ता महादेवको दर्शनको लागि रुद्र, हरि र हर सबै देवता परम भक्तिपूर्वक नित्य सधैँभरि उहाँकै दर्शनको लालायिता बन्छन्। धेरै के भनौँ राजन, भगवान शिवमा भक्ति हुँदा मानिस यो संसारको बन्धनबाट मुक्त हुन्छ। भगवानको अनुकम्पाले देवतामा भक्ति लाग्छ। भक्ति लागेपछि देवताको कृपा प्रसाद लिने गर सारा प्रकारबाट भगवानको तत्त्व र ज्ञानलाई गएर प्राप्ति गर्दै शिवको धामलाई गएर त्यो भक्तले गएर अवश्यमेव प्राप्ति गर्ने काम गर्छ राजा। त्यसै कारणबाट सारा संसार जगत शिवमय जगत हो। हरि यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
सारा संसार शिवको,
पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। हरि हरि सारा संसार शिवको, म पनि शिवको। हरि हरि सारा संसार शिवको, म पनि शिवको। हरि
जय बोलो कैलाशपति भोले बाबाको, गौरी शंकर भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, सत्य सनातन धर्मको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
यसै कारणबाट राजा अब गइसकेपछि राजा सारा प्रकारले गरिकन भगवान प्रभु परमात्मा शिवलाई प्राप्ति गर्नको लागि राजन साक्षात्कार गरिकन भक्तिबाट मात्रै भगवानलाई प्राप्ति गर्न सकिन्छ। बिना भक्तिले गरिकन भगवानलाई गर कुनै पनि प्रकारबाट राजन प्राप्ति गर्न सकिनेवाला छैन भनेर त्यो प्रकारबाट राजा भोले बाबाको चरित्रमा गएर साक्षात्कार गर्न लाग्नुभयो राजन। जसमा गएर रुद्रले पनि गर, हरिले पनि गर, हरले पनि गर परम भक्तिपूर्वकले गरिकन मात्रै उहाँको दर्शन गर्न पाउँछन्। बिना भक्ति र बिना साक्षात्कारले भगवानको दर्शन मिल्दैन। यसरी ती मानिस बन्धनबाट मुक्त हुन्छन् भगवानको अनुकम्पाबाट। त्यसैले भगवान महादेवको कृपा प्राप्ति गर्नको लागि हे ऋषेश्वर, आज तिमीहरूले पनि गर पृथ्वी तलमा धेरै लामो समयसम्म यज्ञ गर्यौ, दीर्घकालीन यज्ञ गर्यौ। शिवको कृपा प्रसादबाट वेद विद्याको सार सर्वस्व परम ज्ञान र ध्यान साधन हुनेछ राजा। आज गर भन्नुभयो राजा ऋषय उचो अथ किं परम साध्यम किं वा तत्साधनं परम साधक कीदृश तत्र तदिदं ब्रूहि तत्त्वतः। ऋषिमुनिहरूले गर निवेदन गर्दै गर्दै नम्र निवेदन गर्दै भन्न लाग्नुभयो, हे प्रभु, यो संसारमा गएर परम साध्य भनेको के हो? साध्य तत्त्व भनेर केलाई भन्छन् प्रभु? अनि गर परम साध्यको परम साधन के हो? अब गर साधक भनेको कस्तो हुनुपर्छ त्यो कुरो खोलेर बताउनुहोस् भनेर प्रश्न गर्नुभएछ राजा। ब्रह्माजी भन्नुहुन्छ, साध्य शिवपद प्राप्ति साधनम तस्य सेवनम साधक तत्प्रसादात्यो नित्यादि फल निष्प्रिय। अब गर ब्रह्माजीले बताउनु भयो, हे ऋषेश्वर हो, शिवपदको प्राप्ति नै परम साध्यभूत विषय हो। जसले शिवपदलाई प्राप्ति गर्ने काम गर्छ भने त्यसले गर्दा त्यो एउटा साध्यको विषय खोज्दैछ। भगवान शिवको आराधना नै शिवपद प्राप्तिको परम साधन हो। जसले भगवान शिवको पदलाई गएर प्राप्ति गर्ने काम गर्दछ, अब गएर त्यसलाई भनिन्छ परम साधन भनेको त्यही हो। जसले भगवान शिवको कृपाबाट प्राप्त हुने नित्य र नैमित्य कर्मको फल निष्प्रिय भावनाले गरिकन भगवानमा गएर अर्पित गर्ने काम गर्दछ, अब त्यसलाई गएर भनिन्छ उत्तम साधक भनेको त्यही हो। अब जति कर्म गरेको छ त्यति कर्म लगेर उसले गएर भगवान शिवमा लगेर अर्पित गर्छ, परमात्मामा नै लगेर समर्पित गर्ने काम गर्छ, त्यसलाई भनिन्छ साधक तत्त्व भनेको त्यही हो। जसमा गएर साध्य र साधन साधक तत्त्वको फल पनि लगेर वर्णन गर्नुभयो। हे ऋषेश्वर हो, कर्मकृत तो वेदोक्त तदर्पित महाफलम परमेश पद प्राप्ति सालोक्यादि क्रमात। वेदोक्त वेदले बताएको कर्म, जसले वेदले बताएको कर्म गर्छ त्यसबाट प्राप्त हुने उत्तम फललाई भगवान शिवको चरणबिन्दमा लगेर अर्पण गर्ने काम गर्नु। आज गएर भगवान परमेश्वर प्राप्तिको मूल हेतु बन्दछ। जसले वेदोक्त कर्म भनेको वेदले बताएका ती कर्मलाई, त्यसबाट प्राप्ति हुने त्यो फललाई भगवान शिवको भोले बाबाको चरणबिन्दमा लगेर जसले अर्पण गर्दछ, उसले भगवान परमात्मा परमेश्वरलाई प्राप्ति गर्ने मूल हेतु नै त्यही बन्दछ। त्यसपछिबाट उसले भगवानको त्यो सालोक्यतालाई मुक्तिका क्रमले गरिकन परमेश्वर भगवान भगवतको त्यो लोकलाई गएर प्राप्ति गर्ने काम गर्दछ। भगवानको त्यो परम धामलाई गएर दिव्य धामलाई गएर प्राप्ति गर्दछ। तद्भक्त्यानुसारेण सर्वेषां परमं फलं तत्साधन बहुविध साक्ष्य दिशेन बोधितम। भक्तिका साधनमा समर्पित भएर अनेक किसिमका भक्ति गर्दछन्, ती महेश्वरले गर्नुभएको छ। अब ती भक्तिका साधन गर्ने स्रोत के के हुन् त भन्दा नि, जसमा गएर संक्षिप्ते तत्र भाषारं साधनं प्रभविम्यहं श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा। ती भक्तिका साधन स्रोत चाहिँ के के हुन् त? अब साधन चाहियो। अहिले गएर भक्तिका साधनहरूको विषयमा गएर संक्षेपले गएर बताउँछु भन्नुहुन्छ।
श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा। सबैभन्दा पहिले गर कानद्वारा भगवान परमेश्वर महादेवको गुणगान गर्नुपर्छ, सुन्नुपर्छ। अनि गर कीर्तन एवं मनमा श्रवण गर्नुपर्दछ। वाणीद्वारा श्री महादेवको कीर्तन गर्नुपर्छ, मनद्वारा श्री महादेवलाई मनन गर्नुपर्दछ। अनि गर मननलाई गर महासाध्य प्राप्तिको महासाधन मानिन्छ। राजन, एक मात्रै महादेवको श्रवण गर्न योग्य हुनुहुन्छ, एक मात्रै महादेव कीर्तन गर्न योग्य हुनुहुन्छ, एक मात्रै महादेव मनन गर्नको लागि योग्य हुनुहुन्छ राजन। त्यसै कारणबाट राजा गएर अब गएर कानले गएर कथा सुन्नुपर्छ, हातले गएर पूजा गर्नुपर्छ, आँखाले गएर दर्शन गर्नुपर्छ, मनले गएर भगवानलाई सम्झिनुपर्छ। मनन गर्नको लागि योग्य, श्रवण गर्नको लागि योग्य भगवान प्रभु परमात्मा भोले बाबा रहनुहुन्छ। महादेव मात्र एक हुनुहुन्छ, उहाँभन्दा बाहेक अरू कोही पनि छैन। श्रोतव्य कृतव्यश्च मन्तव्यश्च महेश्वर। श्रवण, कीर्तन र मनन रूप साधनद्वारा साध्यमा पुग्नका लागि यो श्रुति भनेको वेदले नै दिएको प्रमाण हो। यसरी यो श्रुतिको प्रमाण लगेर वर्णन गर्नुभएको छ। हे ऋषेश्वर हो, संसारमा मानिसले कुनै पनि साध्यलाई आँखाले प्रत्यक्षकरण गरिकन देख्न सक्नेवाला छैन। परम तत्त्वलाई चर्मचक्षुद्वारा, भगवानलाई यो छालाले बाँधिएको चर्मचक्षुद्वारा उसले देख्न सक्दैन। भगवानलाई प्राप्ति गर्नको लागि त दिव्य नेत्र नै गर खोल्नु पर्ने हुन्छ भनेर पनि वर्णन गर्नुभएको छ। राजा हरि पाउ पायौँ तीर्थ जान, हातले गर्नु दान।
हरि पाउ पायो तीर्थ गर्न हातले गर्नु दान।
पाउ पायौँ तीर्थ जान,
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान।
पाउ पायौँ तीर्थ जान, हातले गर्नु दान।
कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरि बोल श्री राधे।
पाउ पायो तीर्थ गर्न हातले गर्नु दान।
पाउ पायौँ तीर्थ जान, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
जय हो।
पाउ पायो तीर्थ
तीर्थ जान, हातले गर्नु दान। पाउ पायौँ तीर्थ जान, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। कानले सुन्नु
हरि कथा मनले गर्नु ध्यान। हरि हरि कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
हरे भगवानको दर्शन गर्ने आँखाको हो काम।
भगवानले दर्शन गर्ने आँखाको
भगवानको दर्शन गर्ने आँखाको हो काम। शरीर हो कर्म गर्ने मुखले रामै राम। शरीर हो कर्म गर्ने मुखले रामै राम। भगवानको दर्शन गर्ने आँखाको हो काम। भगवानको दर्शन गर्ने
आँखाको हो काम।
शरीर हो कर्म गर्ने मुखले रामै राम।
शरीर हो कर्म गर्ने मनले हरि बोल।
राम राम। भगवानको दर्शन गर्ने आँखाको हो काम।
भगवानको दर्शन गर्ने आँखाको हो काम।
हातले हो काम गर्ने मुखले राम राम।
हातले हो
काम गर्ने मनले राम राम।
हरि बोल।
गर्ने आँखाको हो काम,
भगवानको दर्शन गर्ने आँखाको हो काम।
हातले हो काम गर्ने मनले राम राम, हातले हो काम गर्ने मनले राम राम, हरि हरि हातले काम गर्ने मनले राम राम।
शिवशंकर भोले बाबाको, गौरी शंकर भगवानको।
जय हो, जय हो।
यसरी बताउनु भयो हेरिसेश्वर हो कि जब भगवानलाई प्राप्ति गर्नको लागि श्रोत श्रोतव्य कृतितव्यश्च मन्तव्यश्च महेश्वर, श्रवण गर्नु, कीर्तन गर्नु, मनन गर्नु, भजन गर्नु आदि इत्यादि कर्म गर्नु, यसरी बताइएको छ। यसै कारणबाट यसरी साधनद्वारा ती महेश्वरको समीपमा गएर भगवान भोले बाबाको सामिप्यमा सामिप्यतामा गएर प्राप्ति गर्ने काम गरिन्छ। राजन, आज गर महासाध्य प्राप्ति गर्नका निमित्तमा साधन भनेका तिनी हुन्। जब त्यो साधन लगेर भक्तिमा लगेर समर्पित गराउने काम गर्नु अनि गर राजा, परन्तु उहाँको महिमा नाम कीर्तन आदि गरेको विषयलाई गएर कानले सुनेर परम साध्य शिवको प्राप्तिका लागि राजन प्रयत्नशील हुनुपर्छ। त्यसैले भगवान प्राप्तिको पहिलो साधन भनेको के हो त भन्दा श्रवणै हो। हजुर, हामीले भगवान प्राप्ति गर्नको लागि साधन खोज्न पर्छ। पहिलो साधन लगेर श्रवण नगरिकन भगवानलाई प्राप्ति गर्ने त्यो साधन मिल्न सक्दैन। त्यही भएर हजुर हामीले गएर पहिलो साधन गरेर केलाई लिनुपर्छ भन्दा श्रवण गर्नुपर्छ। श्रवण गरेपछि मात्रै सबै कुरो थाहा हुन्छ। यो काम गर्न हुने हो, त्यो काम गर्न नहुने हो, त्यो बोल्न हुने हो, त्यो बोल्न नहुने हो, त्यो खान हुने हो, त्यो खान नहुने हो, त्यहाँ जान हुने हो, त्यहाँ जान नहुने हो। यो कुरो केले गराउँछ त भन्दा श्रवणद्वारा नै हुने हो। बिना श्रवणद्वारा त्यो काम हुनेवाला होइन। त्यही भएर पहिलो साधन के हो त भन्दा श्रवण रूप हो। आज त्यो श्रवण रूपको साधनलाई गुरुद्वारा मुखबाट, गुरुको मुखारविन्दबाट परमात्माको श्रवण गरिकन अनि मात्रै अरू साधन र कृति गरे कीर्तन गरेर मनको सिद्धि गर्नुपर्छ। परमात्माको श्रवणदेखि मननसम्मका साधन भएपछि मात्रै शिव योगलाई प्राप्ति गर्न सकिन्छ। अनि भगवानको त्यो सालोक्यतालाई गएर भगवानको त्यो लोकलाई गएर प्राप्ति गर्ने काम गर्दछ। सर्वाङ्ग व्याधय पश्चात सर्वनन्दश्च लीयते अभ्यसात क्लेशमेतौद पश्चात धन्यम मङ्गलम। यो प्रकारबाट त्यो साधन योग शिव योग प्राप्ति गरेर त्यो सालोक्यता भगवानको त्यो लोकलाई प्राप्ति गरेपछि अब ती त मात्रै गर ती चाहिँ गर के भए त मुक्तिको अधिकारित्व बन्न पुगे। अब ती व्यक्तिलाई व्याधि र व्याधिपछि प्राप्ति हुने किसिम किसिमका ती आनन्द भगवानमा गएर महेश्वरमा गएर विलीन हुन्छन्। जसले गर अभ्यसत क्लेशमेतैद पश्चात अन्त मङ्गलम। श्रवण कीर्तन मनन आदिका अभ्यास गर्दाको कारणबाट आज काया भनेको शरीर, कायाद्वारा गरेको क्लेश हुन्छ, नाश भएर जान्छ। काय क्लेश भनेको शरीरका ती जम्मै क्लेशहरू नाश भएर जाने हुन्छन्। तर पछि भने अन्तमा गएर ती व्यक्तिलाई गएर जहिले पनि गएर मङ्गलै मङ्गल हुन्छ। यसरी भगवानको भजनले, परमात्माको श्रवणले, भगवानको मननले पहिलो साधन श्रवण हो। श्रवणद्वारा प्राप्ति गरिएको त्यो मनन समनको साधनद्वारा यसरी भगवानलाई प्राप्ति गरेर भगवानको त्यो सालोक्यतालाई प्राप्ति गरेपछि श्रवण र कीर्तनको मननको कृपाद्वारा आज ती व्यक्तिहरूले कुनै पनि हालतमा अमङ्गललाई भनेको कहिले पनि गएर बेहोर्नु पर्दैन। सधैँभरि मङ्गलै मङ्गल भगवानले दिनुहुन्छ। भगवान त्यस्तो दयालु, त्यस्तो मङ्गलका खानी, सबैलाई गएर कल्याण गर्नेवाला भगवान दयालु हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ, सबैलाई दयाको सागर हुनुहुन्छ, कल्याणका खानी हुनुहुन्छ। सबैमा गएर भगवान त्यस्ता प्रकारको दयालु रहनुहुन्छ। हरि कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु।
कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु।
हरि बोल।
कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु। हरि बोल।
श्री राधे।
कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, हरि हरि भक्त उपर भगवान कति दयालु।
जय बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, पार्वतीपति महादेवको।
जय हो, जय हो, जय हो।
यसरी ती भक्तहरूलाई सधैँभरि कल्याणै कल्याण, मङ्गलै मङ्गल हुन्छ। अब तिनीहरूको काय क्लेश भनेको शरीरले घेरिएका ती क्लेशहरू पनि सारा जम्मै जान्छन्। यो प्रकारबाट सारा ज्ञानको सागर प्राप्ति हुन्छ, मङ्गलै मङ्गल हुन्छ भनेर बताउनुभयो। अब ती षड्कोली नाम गरेका मुनिहरू प्रश्न गर्नुहुन्छ ब्रह्माजीसँग। मननम कीदृशं ब्रह्म श्रवणं चापि कीदृशं कीर्तनं वा कथं तस्य कीर्तयैत यथा यथमः। हे ब्रह्माजी, हे प्रभु, हे परमात्मा, अब गएर मननम कीदृशं ब्रह्म श्रवणम चापि कीदृशं, परम तत्त्वको मनन कस्तो हुन्छ र कसरी त्यो परम तत्त्वलाई मनन गर्न सकिन्छ प्रभु, अनि त्यो श्रवण कस्तो खालको रूपको हुन्छ, अनि गएर कीर्तन कसरी गरिन्छ त्यो पनि बताउनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, पूजा जपेश गुण विलासनाम नाम युक्ति प्रियेण मनस परिशोधनं यत तत्सन्तनं मनामीश्वर दृष्टिलभ्यं सर्वेस्व साधन वरेशप्य मुख्य मुख्यमः। ब्रह्माजीले भन्नुभयो, भगवान शङ्करको पूजा, उहाँका नामहरूको जप, उहाँको गुण रूप लीला विलास अनि गर नामहरूको मुक्ति परायण चित्तद्वारा जुन निरन्तर परिबोधन अर्थात् चिन्तन गरिन्छ राजा, त्यो प्रक्रियाको नाम नै मनन हो। भगवानको नामहरूको जप गुण रूप लीलाको मुक्ति परायण चित्तद्वारा चिन्तन गरिन्छ भने आज त्यसैलाई गरेर भनिन्छ मनन। यस्तो मनन भगवान शङ्करको कृपा दृष्टिमा त प्राप्त हुन सक्छ। यस मननलाई सम्पूर्ण उत्तम साधनहरूमा गएर प्रमुख साधन भनेर मानिएको छ। अब गएर गीता तमन श्रुति पदेन च भाषया वा शम्भो प्रतप गुणरूप विलास नाम्नम वाचस्फुटं त रसवस्तवनं यदस्य तत्कीर्तनं भवति साधन मन्त्र मध्यमः। अब जसमा परम ब्रह्म स्वरूप भगवान शङ्कर सबै कुरामा गर प्रताप र गुणरूप विलासता नामका प्रकट गर्ने सङ्गीत वैदिक मन्त्र अर्थात् वाचस्फुटम त रसत्वं वत यदस्य कीर्तनं भवति साधन मन्त्र मध्यम भनेर बताउँछ।
भगवानलाई संगीत वैदिक मन्त्र अथवा भाषाका शब्दहरूद्वारा पनि गायन गर्नु, भक्तको मधुर माली भएको स्तुति वाक्यको उच्चारण गर्नु, स्तवन गर्नु, यसलाई कीर्तन भन्छन्। भगवानको चाहिँ तत्कीर्तनं भवति साधन मात्र मध्यमः। भगवानको संगीत वैदिक अर्थात् गायन उच्चारण गर्नु, स्तुति वाक्यलाई गरेर भगवानको चाहिँ गायन गर्नु, त्यसलाई कीर्तन भनिन्छ। सदा शिवको प्राप्तिका लागि मध्यम साधन भनिएको त्यही हो। येनापि केन कर्ण च शब्द पुञ्ज यत्र क्वचित शिव परम श्रवणेन्द्रियणं स्त्रीकेल वत् दृढतरं प्रणिधीयत यत तदैव श्रवण मात्र जगत प्रसिद्धमः। जसले कुनै उपाय एउटा न एउटा केही उपाय लगाएर भगवानको गायन गर्छ, गाउने वाद्य विशेषबाट भगवान शङ्करको महिमाको वाद्यवादकद्वारा कुनै गायनद्वारा बोधक शब्द समूह जब भगवानका श्रवण इन्द्रियमा प्रवेश गर्दछन्, ती भगवानका शब्द, ती गुणानुवाद, त्यो गायनका शब्द हाम्रो श्रवण इन्द्रियमा प्रवेश गर्दछन्, त्यस बेला भगवानका भक्त कुनै अत्यन्तै आनन्द, अत्यन्तै मन्त्रमुग्ध, उसलाई एक किसिमको रोमाञ्च एउटा प्रस्फुरित भएर आउने काम गर्छ। जसको मनभित्र मुटुभित्र नै धारण गर्ने त्यस क्रियालाई आज भन्छन् कि श्रवण भन्ने शब्द त्यही हो। भगवानका त्यसरी गायन शब्द वाद्यसहित हामीले जुन शब्द स्तोत्र मन्त्र मुग्ध सहितका शब्दलाई उच्चारण गर्छौँ, ती शब्दलाई हामीले श्रवण उतापट्टि गएर एक प्रकारको आनन्द प्राप्ति हुन्छ। त्यो श्रवण गर्दाखेरि हजुर हामीलाई बडा आनन्दै आनन्दको सागर, हामीले अत्यन्तै मन परेको व्यक्तिलाई भेट्दा हामीलाई जति आनन्द आउँछ, त्यस्तै भगवानका ती गायनद्वारा, ती शब्दद्वारा हजुर हामीले शब्द श्रवण गर्दा हाम्रो श्रवण इन्द्रियबाट मन मुटुमा गएर त्यो प्रकारको आनन्द हजुर हामीलाई प्राप्ति हुन्छ भने श्रवण भनेको त्यही हो। जुन कुरा श्रवण गर्दा आनन्द प्राप्ति हुनुपर्छ त्यसलाई भन्छ श्रवण। अनि श्रवण भनेको त्यो हो भने अब कीर्तन भनेको चाहिँ भगवानको नाम, त्यो नामबाट हजुर हामीले कहिले पनि टाढा जानु हुँदैन, विचलित हुनु हुँदैन, त्यसलाई भनिन्छ कीर्तन। यसकारण यो संसारमा जसले त्यो प्रकारबाट श्रवण गर्ने काम गर्छ, त्यसरी श्रवण गरेका शब्द नै गएर संसारमा त्यो साधनै गएर प्रसिद्ध छ। लोक प्रसिद्ध साधनै त्यही हो। श्रवणद्वारा प्राप्ति गरिएको छ, भगवानलाई प्राप्ति गर्दछ। सर्वप्रथम के भनेको छ भने सत्सङ्गमेन भवते श्रवणं पुरस्तात् संकीर्तनं पशुपतेरत तदृढ स्यात् सर्वोत्तम भवति तन्मरणं तदन्ते सर्वमे समवन्ते शङ्कर दृष्टिपाते। सर्वप्रथम त भगवानका भक्त सज्जनहरूको सङ्गतबाट नै भगवान शङ्करको नामहरूको श्रवण हुन जान्छ तिनीहरूलाई। भगवानको श्रवण, भक्त सज्जनको सङ्गत, आज त्योबाट नै राजा तिनीहरूको नाम श्रवणको उतापट्टि गएर चाहिँ के हुन्छ त राजा भन्दा श्रवण हुन जान्छ राजा।
अनि त्यसपछिबाट राजा त्यो प्रकारले गरिकन अब गएर हे राजन, अब यसरी भगवान प्रभु परमात्मा जगतको मालिक श्री हरि साम्ब सदा शिव भगवानको त्यो चरित्रको गुणगान वर्णन गर्दै गर्दै जाँदामा राजन भोले बाबाको चरित्र अपरम्पार उत्तम रहन गइएको। हे ऋषेश्वर भनिकन अब ऋषिहरूलाई गएर भन्नुहुन्छ कि सर्वप्रथम भगवानको भक्त सज्जनहरूको सङ्गतबाट भगवानको नाम जसको कानमा पर्छ श्रवण हुन जान्छ। जब त्यो श्रवण भयो त्यसपछि भगवान शिवको गुणहरूको कीर्तनमा तिनको रुचि पैदा हुँदै जान्छ। अनि गएर श्रवण र कीर्तनमा तन्मयता भएपछि सर्वोत्तम साधन भनेको मनन सम्पन्न हुन्छ। अनि तीनवटा साधन श्रवण, कीर्तन, मनन भगवान शङ्करको कृपा दृष्टि प्राप्ति भएपछि अनिखेर मात्र तिनीहरूलाई गएर सिद्ध हुन्छ राजा। सिद्ध प्राप्ति गरेर भोले बाबाको त्यो दिव्य धामलाई, कैलाशको धामलाई गएर तिनले गएर प्राप्ति गर्ने काम गर्दछन्। हरि कैलाशमा शिवजी छन् छन् त
हरि कैलाशमा शिवजी छन छन त,
दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। दर्शन।
कैलाशमा शिवजी छन छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। कैलाशमा शिवजी छन छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। हरि बोल। हे कैलाशमा शिवजी छन छन त, कैलाशमा शिवजी छन छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। हरि बोल। हे कैलाशमा शिवजी छन छन त, कैलाशमा शिवजी छन छन त, दर्शन दिन्छन् दिँदैनन् गरी हेरौँ त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। हरि हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। हरि
जय बोलो कैलाशपति भोले बाबाको, गौरी शङ्कर भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो, जय हो, जय हो।
यसै कारणबाट राजा भगवान प्रभु परमात्मा भोले बाबालाई श्रवण र कीर्तनबाट पहिले गएर श्रवण गरेपछि राजा त्यो श्रवणको शब्दले गएर कीर्तनमा गएर जागृत हुन्छ। कीर्तन गरेपछि मनन हुन्छ राजन। मनन भएपछि भगवान प्रभु परमात्मालाई गएर अन्तिम साधनमा गएर उसले गएर प्राप्ति गर्यो। उसका सारा प्रकारका साधनहरू प्राप्ति गरेर राजन भगवानलाई गएर त्यो प्रकारले गएर रमाउँदै जाने काम गर्छ राजा। अब सर्वप्रथम सज्जनहरूको सङ्गतबाट भगवानको नामको श्रवण भयो, शिवको गुणानुगादमा गएर कीर्तनमा रुचि पैदा भयो। अनि त्यसैमा भगवान प्रभु परमात्माको गएर कृपा दृष्टि हुन गयो राजन। श्रवण भयो, मनन भयो, कीर्तन भयो, भजन भयो आदि इत्यादि कर्म भयो। भोले बाबालाई सारा प्रकारले गरेकन गएर सम्झना भयो राजन भोले बाबाको। अब त्यो प्रकारले गरेकन भक्तहरूमा गएर कृपा दृष्टि पर्न गयो राजन भगवानको धाम। अब त्यो भक्तले गएर सहजै श्रवणद्वारा, कीर्तनद्वारा, मननद्वारा, तीनटा साधनद्वारा भगवानलाई गएर प्राप्ति गर्ने काम गर्छ। श्रवणै भएन भने कीर्तन हुँदैन, कीर्तन भएन भने मनन हुँदैन, मनन नभइकन साधन प्राप्ति भएन। भगवानलाई गएर उनले कुनै पनि हालतमा प्राप्ति गर्न सक्नेवाला भएन। त्यसै कारणबाट राजा भगवानलाई गएर श्रवण गरेर, कीर्तन गरेर, मनन गरेर परमात्मालाई गएर प्राप्ति गर्ने काम गर्नुपर्छ राजा। यसरी शौनक आदि गरेका ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले भगवानको चरित्र, शिवानुगुण शिवनाममा चरित्र, गुणानुवादले भरिएका चरित्र वर्णन गर्दै गर्दै जानुभयो राजा। यो हो भोले बाबाको चरित्र। भोले बाबा शिव शङ्करको चरित्रले हजुर हामीलाई कल्याण प्राप्ति हुन्छ भन्दै बताउनु भयो। जय श्री हरि हरि। बेलपत्रको माला गाँसी शिवलाई चढाउला,
बेलपत्रको माला गाँसी शिवलाई चढाउला।
शिवजीको पूजा गरी पार तराउला, शिवजीको पूजा गरी पार तराउला।
बेलपत्रको माला गाँसी शिवलाई चढाउला। बेलपत्रको माला गाँसी शिवलाई चढाउला। गरौँला पूजा गरौँला।
बेलपत्रको माला गाँसी शिवलाई चढाउला, बेलपत्रको माला गाँसी शिवलाई चढाउला, शिवजीको पूजा गरी पार तराउला, शिवजीको पूजा गरी पार तराउला।
बेलपत्रको माला गाँसी शिवलाई चढाउला।
बेलपत्रको माला गाँसी शिवलाई चढाउला, बेलपत्रको माला गाँसी शिवलाई चढाउला, शिवजीको कथा सुनि पार तराउला, शिवजीको भजन गरी पार तराउला, पार तराउला भक्त पार तराउला, पार तराउला भक्त पार तराउला, शिवजीको सेवा गरी पार तराउला, शिवजीको सेवा गरी पार तराउला। ए संसार रूपी वृक्षमा फले दुई
बेलपत्रको माला गाँसी शिवलाई चढाउला। बेलपत्रको माला गाँसी शिव
शिवलाई चढाउला, शिवजीको पूजा गरी पार तराउला, शिव तिम्रो पूजा गरी पार तराउला,
हरे हरे शिवजीको कृपा
गरी पार तराउला, शिव तिम्रो पूजा गरी पार तराउला। शिव शङ्कर भोले बाबाको गौरी
जय हो हो
जय
जय हो
जय।
जय हो
सत्य सनातन धर्मको बाबा पशुपतिनाथ भगवानको।
जय हो जय हो।
यसरी भोले बाबा शिव शङ्करको चरित्र वर्णन गर्दै जाँदा, मनन गर्दै गर्दै जाँदा महाराजन अब गएर श्रवणद्वारा, कीर्तनद्वारा, मननद्वारा भगवानलाई हामीले गएर प्राप्ति गर्ने साधन भनेको त्यही हो। भगवानलाई हामीले श्रवण गरिकन, कीर्तन गरिकन, मनन गरिकन भगवानलाई गएर प्राप्ति गर्छौँ। राजा पहिलो साधन श्रवण हो। त्यही भएर हजुर हामीले पहिले गएर श्रवण गर्नका लागि भुल्नु हुँदैन। त्यही भएर यो श्रवण गर्नको लागि हजुर हामीले सज्जन सङ्गत, भक्त सज्जनद्वारा, महापुरुषद्वारा, सज्जनको सङ्गतद्वारा पहिले गएर श्रवण हुन्छ। अनि गएर त्यो श्रवणको ज्योति गएर कीर्तनमा गएर परिणत हुन्छ। अनि गएर कीर्तनबाट मनन प्राप्ति हुन्छ। यति भएपछि भगवानलाई गएर उसले एउटा साधनाद्वारा प्राप्ति गर्यो, श्रवणद्वारा, कीर्तनद्वारा, मननद्वारा। यो साधनाद्वारा भगवानलाई प्राप्ति गरेपछि ऊ गएर भगवानको भक्तको बच्चा उतापट्टि गएर भक्त वत्सल बन्दै भगवानमा गएर रमाउने काम गर्छ। अब त्यसलाई गएर राजा ती शब्दमा रमाउँदै आनन्द मान्दै यसरी सिद्ध प्राप्ति हुन्छ। अब गर यस्मिन् साधन महात्म्ये पुरवृत मुनीश्वर युष्मत् अर्थ प्रवक्ष्यामि शृणु त्वमवधानतः।
यो साधनको महिमा र चर्चा गर्ने सन्दर्भमा गएर त्यो लीलाको एउटा पुरानो वृत्तान्त बताउन लाग्नुभयो राजा। हे शौनक आदि गरेका ऋषि प्रणाली भनेर सुत नाम गरेका पौराणिकले शौनक आदि गरेका ऋषिहरूलाई अब त्यो प्रकारको चरित्र वर्णन गर्न लाग्नुभयो कि पुरा मम गुरु व्यास पराशर मुनि सुत तप चचार सम्भ्रान्त सरस्वती तटे सुबे। एउटा जसमा गएर पुरा भनेको पुरानो समयको घटना हो एउटा, जसमा पराशर मुनि पराशर नाम गरेका मुनिका सुपुत्र जसमा गएर वेदव्यास गुरुको मन अत्यन्तै चञ्चल भयो। आज ज्यादा चञ्चल भयो, त्यो चञ्चल मनका कारणले गरिकन तपश्चचार सम्भ्रान्त सरस्वती तटे सुबे मन अत्यन्तै चञ्चल हुँदै गयो। अनि तिनी वेदव्यासले गएर पराशर नाम गरेका मुनिका पुत्र वेदव्यासले सरस्वती नाम गरिएको नदीको तीरमा रहेर तपस्या गर्न लाग्नुभयो। धेरै समयसम्म आफ्नो इच्छा अनुसारले सूर्य झैँ चम्किलो विमानमा सवार भएर भ्रमण गर्न आउने ब्रह्मज्ञानी सनत कुमारले गर मेरा गुरु वेदव्यासलाई सरस्वती नाम गरेको नदीको तटमा गएर तपस्या गरेको देख्नुभयो। धेरै लामो समयसम्म उहाँले गएर त्यो प्रकारले गरिकन तपस्या गरेर बस्नु भएको थियो। जब निकै लामो समयसम्म तपस्या गर्नुभयो, मन अत्यन्तै चञ्चल भयो। यो मन चञ्चल भएका कारणबाट वेदव्यासले गएर त्यो मनलाई कन्ट्रोल गर्नका निमित्त के गर्नु पर्यो भनेर भगवानको साधन उतापट्टि गएर तपस्या गर्न लाग्नुभयो। तपस्याका माध्यमबाट भगवानको भजन गर्दै भगवानको नाम जप्दै सङ्कीर्तनमा गएर ध्यान दिँदै हे भगवान भनेर बारम्बार स्तुति गर्दै भन्न लाग्नुभयो, हरि श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
दर्शन दिन हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार,
पुकार श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन दिन हामीलाई ढिला नगर, दर्शन दिन हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर, दर्शन दिन हामीलाई ढिला नगर।
हरे हरे दर्शन दिन हामीलाई ढिला नगर।
हरे ढिला भइसक्यो प्रभु, ढिला भइसक्यो,
ढिला भइसक्यो प्रभु, ढिला भइसक्यो।
आज भोलि भन्दा भन्दै दिन गइसक्यो, आज भोलि भन्दा भन्दै दिन गइसक्यो। ढिला भइसक्यो प्रभु, ढिला भइसक्यो, ढिला भइसक्यो प्रभु, ढिला
भइसक्यो।
आज भोलि भन्दा भन्दै दिन गइसक्यो,
आज भोलि भन्दा भन्दै दिन गइसक्यो।
भइसक्यो, ढिला भइसक्यो प्रभु ढिला भइसक्यो, आज भोलि भन्दा भन्दै दिन गइसक्यो, आज भोलि भन्दा भन्दै दिन गइसक्यो। भइसक्यो प्रभु ढिला भइसक्यो, ढिला भइसक्यो प्रभु ढिला भइसक्यो, आज भोलि भन्दा भन्दै दिन गइसक्यो, आज भोलि भन्दा भन्दै दिन गइसक्यो, आज भोलि भन्दा भन्दै दिन गइसक्यो। जय बोलो भागवत भगवानको, साम्ब सदा शिव भगवानको।
जय हो, जय हो।
यसरी व्यासजी महाराजको मनमा बडा चिन्ताले चञ्चल हुँदै बडा चञ्चलता उत्पन्न भएछ। अब गएर मनमा चञ्चल उत्पन्न भयो भनेर व्यासजी महाराजले गएर सरस्वती नाम गरिएको नदीको किनारमा गएर तपस्या गर्न लाग्नुभयो राजन। भगवानलाई सम्झेर हे मेरो हरि, हे मेरो नारायण, हे मेरो वासुदेव, हे मेरो कृष्ण, हे मेरो प्रभु, हजुरलाई गएर मेरो कोटि कोटि प्रणाम छ प्रभु, अनन्त कोटि ब्रह्माण्डको नायक, हे चराचरको अधिपति भगवान, हे ईश्वर जगदीश्वर, हजुरलाई गएर मेरो कोटि कोटि प्रणाम र वन्दना भनेर व्यासजी महाराजले गएर बारम्बार भगवानको त्यसरी भजन गर्नुभयो, मनन गर्नुभयो, कीर्तन गर्नुभयो, परमात्मालाई गएर सम्झिनुभयो राजा। अनि अत्यन्तै राम्रो विमानमा आरूढ भएर हिँड्ने ब्रह्माजीका छोरा सनत कुमार आदि गरेका चार कुमार वेदव्यास गुरुले गएर ध्यान गर्दा गर्दै उहाँका आँखा खोली आफ्ना सामान्यमा गएर प्रत्यक्ष ब्रह्माजीका सुपुत्र सनत कुमारलाई गएर देख्नुभयो। अनि गएर वेदव्यास गुरु उठ्नुभयो, हतारिँदै उठ्नुभयो, हतारिँदै उठ्नुभयो, आश्चर्यचकित पर्नुभयो। अनि गएर उहाँहरूका पाउमा पर्नुभयो। अनि गएर प्रणाम गर्नुभयो राजन। अनि गएर अर्घ्यद्वारा स्वागत गर्नुभयो। अनि उहाँले गएर आसन टक्र्याउनु भयो। वेदव्यासको स्वागतबाट ते ऋषिमुनिहरू बडा प्रसन्न हुनुभयो राजन। आगच्छन्तो महाभाग, हे प्रभु हजुरहरू आज मेरो आश्रममा आउने काम गर्नुभयो, ल बसौँ भनिकन उहाँले स्वागत गर्नुभयो राजा। हस्तार्घले गएर पादर्घले गएर सारा सामग्री जम्मा गरिकन भगवान उतापट्टि गएर ती सनत कुमार आदि गरेका चार कुमारहरूको पूजा गर्नुभयो। सारा सामग्री जम्मा गरिकन भगवानको पूजा र मनन कीर्तन गर्दै गर्दै जानुभयो राजन। अनि गएर स्वागत गर्नुभयो। सनक आदि गरेका मुनिहरूलाई गएर जब स्वागत गरेपछि गम्भीर बाणीमा गएर वेदव्यासलाई ती सनत कुमार आदि गरेका चार कुमारले भन्न लाग्नुभयो। के भन्नुहुन्छ? सनत कुमार उवाच। अत्यन्तै प्रकारबाट राजा गम्भीर बाणीमा गएर यस्तो कुरो बताउनु भयो। सत्यं वस्तु मुने दध्या साक्षात् करण गोचरः स शिवोत सहायोत्र तपचरच किं कृतेः एवमुक्त कुमारेण प्रवाच श्वासय मुनि धर्मार्थ काम मोक्षाश्च वेदमार्ग कृतादरादरा। ती सनत कुमार आदि गरेका चार कुमारले गएर के भन्नुभयो त भने वेदव्यासलाई, हे वेदव्यास, सत्यम वस्तु मुनि दद्याः, आज तपाईले सत्य सनातन शिवको हृदयले ध्यान र चिन्तन गर्नुहोस् राजन। सत्य मनले गएर भगवान शिवको ध्यान गर्नु, मनन गर्नु, चिन्तन गर्नु। अनि त्यसै बेला तपाईलाई सनातन भगवान शिवले गएर इन्द्रिय गोचर भएर तपाईलाई गएर केही कुरो सघाउने काम गर्नुहुन्छ। हे वेदव्यास, आज तपाईँ यहाँ किन तपस्या गर्दै हुनुहुन्छ? कसको तपस्या गर्दै हुनुहुन्छ? कसको नाम जप्दै हुनुहुन्छ आज? यसरी सनत कुमारले त्यो प्रश्न गर्नु भएपछि वेदव्यासले आफ्नो मनभित्रको त्यो भावलाई बुझेर, त्यो मनभित्रको त्यो कुरोलाई बुझेर प्रकट गर्नुभयो। अनि हे सनत कुमार प्रभु, वैदिक सनातन धर्मको परम्परा, अर्थ, धर्म, कामना, मोक्ष निकै सम्मान गरिएको छ। मैले हजुर जस्ता ज्ञानी पुरुषको कृपाले समाजमा गएर अनेक रूपका उक्त चार पुरुषार्थको स्थापना गर्दै आएको छु। धर्म, अर्थ, कामना, मोक्ष नामको पुरुषार्थको प्रतिष्ठा गराउने सबै गुरु मानिएका छन्। तर आज हजुरले म भित्रको त्यो एउटा ज्ञानको उदय हुन सकेन, भगवानलाई प्राप्ति गर्ने साधन मैले पत्ता लगाउन सकिनँ, ईश्वरलाई प्रसन्न गराउने त्यो साधन के हो त्यो कुरो मैले पत्ता लगाउन सकिनँ प्रभु, जान्न सकिरहेको छैन। धर्म, अर्थ, कामना, मोक्ष त पुरुषार्थी त्यो गुरु हुँ, मलाई थाहा छ, सबै कुरो मैले पत्ता लगाएँ। तर आज म भित्र त्यो मनभित्रको त्यो मुक्तिको साधन के हो त्यो कुरो मैले जान्न सकेको छैन प्रभु। मुक्तिको साधन के हो भन्ने कुरो ठम्याउन सकिनँ, त्यही भएर मैले यहाँ गएर तपस्या गरेको। वेदव्यासले यस्ता कुरा बताएपछि राजा अनि प्रार्थना गर्न लाग्नुभयो र ब्रह्म कर्म समर्थ महामुनि सनत कुमारले गएर मुक्तिको कारण बताउँदै भन्न लाग्नुभयो, हे वेदव्यास, भगवान शिवको गुण र कथा नामको श्रवण तिनको कीर्तन गर, जसमा गर श्रवण गर, तिनको कीर्तन गर, मनन गर। ये तिनटै तत्त्वद्वारा मुक्तिको वेद सम्मत महान साधन भनेको त्यही हो। सर्वप्रथम भगवान सदाशिवको गुण कथा, भगवानको गुणको र कथाको सर्वप्रथम श्रवण गर। अनि श्रवण गरेपछि तिनको कीर्तन गर, मनैदेखि कीर्तन गर, मनले कीर्तन गर, अनि गर मनन पनि गर, चिन्तन गर, मनन गर। यो कुरो हो कि होइन त? के भगवानको मैले कीर्तन गरेको कुरो ठिक हो? आज के भोले बाबा शिव मसँग प्रसन्न हुनुहोला र? यसरी गर मनन गर्नुपर्छ। आफूले गरेको कर्मको हामीले गएर मनन पनि गर्नुपर्छ। कति मनन योग्य हुन्छ भने कति मनन गर्न अयोग्य पनि हुन्छ। के यो कुरो मनन गर्न योग्य हो त? पहिले गएर श्रवण गर्नु, विचार गर्नु, श्रवण गर्नु, अनि श्रवण गरेपछि कीर्तन गर्नु। त्यस कुरालाई मनमा लगेर हजुर हामीले कीर्तन गर्नुपर्छ। अनि श्रवण र कीर्तन गरेपछि मात्रै हामीले मनन गर्न योग्य हुन्छ क्या हजुर। मनन गर्नुपर्छ, यो हो कि होइन त वास्तविक यथार्थ के हो? यो बाटोबाट, यो विषयबाट, यो तत्त्वबाट, यो ज्ञानबाट, यो साधनबाट के मैले भगवानलाई गएर प्राप्ति गर्न सक्छु कि सक्दिनँ? त्यो साधनलाई गएर मैले गएर गर्न सक्छु कि सक्दिनँ भनेर त्यो साधनलाई गएर हामीले गएर प्राप्ति गर्दै जाने काम गर्नुपर्छ राजन। यसरी गएर भगवानलाई गएर प्राप्ति गर्नको लागि मनभित्रको साधनद्वारा मनन गरेर भगवानलाई गएर प्राप्ति गराउने काम गर्नुपर्छ। यसरी बताउने काम गर्नुभयो राजा। त्यसै कारणबाट त्यसलाई गएर वेद सम्मत भनेको त्यही हो। सदाशिवको गुणको र कथाको नामको श्रवण तिनको कीर्तन मनन भयो भने राजन वेद सम्मान उतापट्टि गएर महासाधन भनेको त्यही हो। हे वेदव्यास, तिमी अन्तमा अरूमा गर चिन्तन चित्त नलगाऊ, अन्त गर मन नलगाऊ राजन, मात्र भगवानको भजनमा र गर, कीर्तनमा गर, श्रवणमा गर, मनन गर, अनिखेर मात्रै तिमीले गर भगवानलाई गर प्राप्ति गर्छौ। भगवत प्राप्ति गर्ने साधन भनेको त्यही हो। त्यसै कारणबाट राजा भगवानलाई प्राप्ति गर्ने मूलभूत साधन र त्यो सिद्धान्तलाई गर, तिमीले गर, कहिल्यै नभुल। हरि आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
हरि भजन कहिल्यै नभुलौँ।
हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो
शिव भजन कहिल्यै नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
बालकालको उमेरमा खेल्नै तेरै मन, बालकालको उमेरमा खेल्नै तेरै मन, जवानीले जब तान्यो पिरतीमै मन, जवानीले जब तान्यो पिरतीमै मन, आज भन्यो भोलि भन्यो
भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, कृष्ण भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, कृष्ण भजन कहिले नभुला, हरि कृष्ण भजन कहिले नभुला। हरि बालकको उमेरमा खेल्ने मात्रै मन, बालकको उमेरमा खेल्ने मात्रै मन, जवानीले जवान भन्यो पिरतीमा जान, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, कृष्ण भजन कहिले नभुला। हरि बोल हरि। कर्कलाको पातामाथि पानी अडे जस्तै, कर्कलाको पातामाथि पानी अडे जस्तै, संसारका प्राणीहरू रहेका छन् त्यस्तै। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, कृष्ण भजन कहिले नभुला, हरि भजन कहिले नभुला, कृष्ण भजन कहिले नभुला। हरि
जय बोलो शिव शङ्कर भोले बाबाको, गौरी शङ्कर भगवानको।
जय हो, जय हो।
यसरी अत्यन्तै चञ्चल भएको मन, व्यासजीको मन चञ्चल भएर गयो। सारा प्रकारबाट त्यो मन चञ्चल त हुँदै हुँदै जाँदामा लौ न मेरो भगवान, अब के गर्ने होला, कसो गर्ने होला भनेर व्यासजीको मनमा चञ्चलता उत्पन्न भएछ। हे मेरो भगवान, हे मेरो नारायण, हे मेरो वासुदेव, मनमा धेरै चञ्चलता उत्पन्न भयो। यो चञ्चल मनले के गर्ने होला भनेर तपस्या गर्दामा सनत कुमार आदि गरिएका चार कुमारले गएर भन्नुभयो, हे वेदव्यास, व्यर्थमा किन अरूको तपस्या गर्छौ, मात्र शिवलाई सम्झ। भोले बाबा शिवजीले गएर तिम्रो कल्याण गर्नुहुन्छ। राजा मन मन्दिरमा लगेर भगवानलाई लगेर विराजमान गराऊ, अरूको भजन नगर, अरूलाई तिमीले गर सम्झनै पर्दैन, मात्र भोले बाबा भगवानले गर तिम्रो कृपा र कल्याण गर्नुहुन्छ भनेर चतुष्कुमार आदि गरिएका चार मुनिहरूले त्यो प्रकारले गरेकन राजा अनेक प्रकारको वर्णन बताउँदै जानुभयो। अनि गर श्रवण र कीर्तनको मननको विषयलाई पनि गर बताउनु भयो। श्रवण गर, कीर्तन गर, मनन गर राजन। भगवानलाई गर सारा प्रकारले पहिले गर श्रवण गरेर कीर्तन गर, अनि गर मनन गर। मनन गर्न योग्य भगवानलाई यति कुराबाट यति काम गरेपछि मैले गर के काम गरेको छु, यो ठिक हो कि होइन त?
भगवान अब प्राप्ति गर्न सक्छु कि सक्दिनँ भनेर मनन गर, त्यति गरेपछि तिम्रो सारा अभिलाषा पुरा हुन्छ भन्नुभयो। हजुर हामीले पनि जति जति कर्म गर्छौँ त्यति त्यति कर्मको मनन गर्नै पर्छ। मनन योग्य काम र मननका अयोग्य कामहरू ठहर्याउनु पर्छ, विचार गर्नुपर्छ भनेर बताउनु भएको छ राजा। यसै कारणबाट राजा हे वेदव्यास, अघि पहिले कुनै समयमा मैले मुक्तिको साधन के हो भनेर तर्क उठेको थियो राजन। धेरै प्रकारको भ्रान्तिमा परेर मन्दरचल नाम गरेको पर्वतमा गएर तपस्या गर्न गएँ राजन। अनि मेरो तपस्या थाहा पाएर भगवान शिवले आफ्नो वाहन नन्दिकेश्वरलाई मन्दरचलमा जान आज्ञा दिनुभयो राजन। त्यसपछि भगवान शिवको आज्ञाले नन्दिकेश्वर मेरो सामान्यमा आउनुभयो। सर्वैश्वर्य सम्पन्न दयालु सबैका साक्षी शिवका गणका नायक भगवान नन्दिकेश्वरले मलाई स्नेह गर्दै मुक्तिको उत्तम साधन उपदेश गर्दै मलाई भन्नुभयो राजा, भगवान शिवले गएर मलाई आज्ञा दिनुभएको छ कि सर्वप्रथम श्रवण र कीर्तन मनन यी तीन साधनलाई अत्यन्तै राम्रो सर्वोत्तम उपाय भनेर जान्नु भनेको छ। हेर्नुहोस्, मैले शिवजीको निर्देश अनुसार आज तपाईँलाई भन्दछु कि राजन, श्रवण र कीर्तन मनन यी तीनटा उपाय वेद सम्मत छ, मुक्तिका साधन भनेका यिनी हुन्। त्यही भएर तपाईँ यिनै साधनको अभ्यास गर्दै गर्नुपर्छ। यसरी वेदव्यासलाई उपदेश दिएर ब्रह्माजीका मानसपुत्र अत्यन्तै परम ज्ञानी सनत कुमार आदि गरिएका मुनिहरू अनुयायीहरू विमानमा सवार भएर मन्दरचल नाम गरेको पर्वतबाट आफ्नो रमणीय धाममा जानुभयो। त्यसै कारणबाट राजा अब गएर हाम्रा सामु मुक्तिका लागि श्रवण र कीर्तन मनन यी तीन उपाय बताउनुहोस्। जुन साधक श्रवण गर्न, श्रवण कीर्तन र मनन गर्न असमर्थता हुन्छन् भने त्यो साधक कसरी यो संसार रूपी सागरबाट तिनले गएर पार पाउन सक्छन्, यसरी बताउनु भयो राजन। अब भन्नुहुन्छ कि श्रवणादित्रय सुतम मुक्त्युगापतप मुक्त्युपायस्त्वेरित श्रवणादत्रिके शक्त किम कृत मुच्यते जन। जन भनेका मानिसहरू, जनहरू यो संसारमा न त श्रवण न त कीर्तन न त मनन पनि गर्दैनन्। श्रवण पनि हुँदैन, कीर्तन पनि हुँदैन, मनन पनि गर्न असमर्थता छन् भने आज तिनले यो संसार रूपी सागरबाट कसरी पार तर्लान्? न त श्रवण न त कीर्तन न त मनन। श्रवण पनि छैन, कीर्तन पनि छैन, मनन पनि छैन। आज त्यस्ता साधक जनले राजन सजिलै कुन किसिमबाट तिनले गएर मुक्ति मिल्छ त्यो उपाय बताउनुहोस्। भगवानको धामलाई गएर ती साधक जनले कसरी प्राप्ति गर्न सक्छन् बिना श्रवण, बिना कीर्तन, बिना मनन? आज श्रवण बिना, कीर्तन बिना, मनन बिना ती साधक जनले कसरी त्यो भगवानको त्यो दिव्य धामलाई प्राप्ति गर्न सक्लान्? सजिलै मुक्ति हुन सक्छ छ भने त्यो उपाय पनि गरेर बताउने काम गर्नु भनेर शौनक आदि गरेका ऋषिहरूले सुत नाम गरेका पौराणिकलाई यो प्रकारले गरिकन प्रश्न गर्नुभयो। अनि गर आफ्ना गुरुको ध्यान र मनन गर्दै गर्दै सुत गुरुले पनि गर तिनीहरूको प्रश्नको उत्तरलाई गर कदर गर्दै गर्दै अब गर बताउने काम गर्न लाग्नुभयो र भन्न लाग्नुभयो, प्रभु श्रवणादित्रिके शक्तो लिङ्गम बेरम च शाङ्करम संस्थाप्य नित्यम व्यर्थ तरेत संसार सागरम। हे शौनक आदि गरेका ऋषिहरू हो, तपाईहरूले जुन प्रश्न मलाई गर्नुभएको छ राजन, जो साधक भनेको बाटो खोज्ने व्यक्तिले, भगवानको धामको चाहना गर्ने व्यक्तिले, साधकले गर भगवान शिवको नाममा श्रवण कीर्तन मननमा असमर्थ हुन्छ। जसले श्रवण गर्न सक्दैन, कीर्तन गर्न सक्दैन, मनन गर्न सक्दैन, श्रवण पनि गरेन, कीर्तन पनि गरेन, मनन पनि गरेन। न त श्रवणमा, न त कीर्तनमा, न त मननमा असमर्थता हुन्छ भने राजन अब गर त्यसले गर के गरोस् त भन्दा राजा शिवलिङ्ग शिवको प्रतिमाको स्थापना गरेर नित्य सधैँभरि भगवान शिवको पूजा आराधना गर्दछ भने पनि राजन त्यो सधैँभरि संसार रूपी सागरबाट पार तर्ने काम गर्दछ। उनले पनि गर राजा अवश्यमेव भगवान प्रभु परमात्मा शिवलिङ्ग स्थापना गरेर भगवान शिवजीको आराधना गर्दछ, पूजा गर्दछ भने यो संसार रूपी सागरबाट त्यसले भवरूपी संसारबाट अवश्य पनि गर पार पाउँदछ राजन। नत्र भने त्यो व्यक्ति यो भवरूपी संसारमा गएर अल्मलिएर बस्छ, त्यो जन्म र मृत्युको चक्करमा गएर जहिले पनि गएर परिरहन्छ। कहिले जन्मनो कहिले गएर मर्नो, यो जन्म र मृत्युको चक्करबाट त्यसले गएर कुनै पनि हालतमा कहिले पनि गएर पार पाउँदैन। श्रवण पनि गरेन, कीर्तन पनि गरेन, मनन पनि गरेन। श्रवण छैन, कीर्तन छैन, मनन छैन मात्रै भने जसले शिवलिङ्ग स्थापना गरेर भगवान भोले बाबालाई सारा सामग्रीद्वारा जसले गएर पूजा गर्ने काम गर्दछ भने त्यसले संसार रूपी सागरबाट पार तर्ने काम गर्छ। अपि द्रव्यम बहे देव यथा बलम वञ्चयेन अर्पयेत लिङ्ग बेरार्थ अर्चयेदपि न सन्ततम। जो साधक जन छ, जसले भगवानलाई प्राप्ति गर्न एउटा साधना गरेको छ, साधक छ, बाटो खोज्दैछ। हजुर हामीले त मात्र बाटो खोजेको है हजुर। हजुर हामी भक्त भन्छौँ, भक्त भएका छैनौँ। भक्त भनेको भगवानलाई प्राप्ति गरिसकेको छ भने भक्त भन्नुपर्छ। सच्चा भक्त उद्धव थिए, प्रहलाद थिए, अक्रूर थिए, सनत कुमार थिए, व्यासजी थिए। हजुर हामीले भगवानलाई पाइन्छ कि भनेर खोजी मात्रै गरेको, एउटा बाटो खोजेको साधक हामी भगवानलाई प्राप्ति गर्न सक्छौँ कि भनेर हामी चाहिँ एउटा बाटो खोज्दैछौँ। कुन बाटो हिँड्यो भने भगवानलाई प्राप्ति गर्न सकिन्छ त? हुन त भगवानले भन्नुभएको छ, जसले अरूलाई दया गर्छ, आज दया गरेर त्यसको दया भावनाले नै गर त्यसलाई गर म दयारूपी भगवानले सदा सर्वदा सधैँभरि हेर्छु भनेर भगवानले बताउनु भएको छ। हजुर हामीले पूजा गर्न, पाठ गर्न, कर्म गर्न, भगवानको लागि समर्पण गर्नु, तर दया गर्नु त्यो नै गर के हो त सर्व उत्कृष्ट मानिन्छ। यसपछिबाट अब ती साधक जनले गर भगवानलाई गर प्राप्ति गर्नको निमित्तमा आफ्नो शक्ति अनुसार, आफूले सके अनुसार कुनै प्रकारको छलकपट नगरिकन भगवान शिवको शिवलिङ्गमा अर्थात् भगवानको प्रतिमामा अपि द्रव्यम बहे देव भनेको सकेको द्रव्य भेटी अर्पण गर्नुपर्छ। अपि द्रव्यम भनेको कुनै पनि प्रकारले गरिकन यथाशक्ति द्रव्य अर्पण गरेर मात्रै भगवानको ध्यान गर्नुपर्छ। हुन त भगवानलाई हाम्रो द्रव्यको खाँचो होइन, उहाँलाई के खाँचो? जसले यो गगन बनायो उसलाई हम के चढाउँ? यत्रो ब्रह्माण्ड बनाउने भगवानलाई हामीले के चढाउनु पर्छ र? लक्ष्मीपते हजुर हुँदा द्रव्यहरू के चढाउँ? लक्ष्मीको मालिकै भगवान हुनुहुन्छ भने हामीले द्रव्य के चढाउँ? भगवानको स्वरूपै सत स्वरूप छ भने, भगवानको स्वरूपै चित स्वरूप छ भने, प्रकाश उज्यालो दिएको दिए गर्नुहुन्छ भने भगवानका मन्दिरमा बत्तीको के खाँचो? त्यहाँ बत्तीको आवश्यक पर्ने होइन। भगवान आफै प्रकाशिलो हुनुहुन्छ, आफै उज्यालो हुनुहुन्छ। भगवानले भन्नुभएको छ कि मेरा मन्दिरमा बत्ती नबाल, तिम्रा मन्दिर मनमा चाहिँ बत्ती बाल भन्नुभएको छ क्या। मनमा कालो मैलो राखेर बाहिर यता आरती गरेर मात्रै चाहिँ हुँदैन क्या हजुर। कथा त कतिले श्रवण गर्नुभएको छ, हजारौं भक्तहरूको भिडभाड हुन्छ, आउने जाने क्रम चलिरहन्छ। हजुरहरूले कथा सुनिराख्नु भएको छ। मुख्य कुरो मैले तिनवटा यो शिव पुराणले नै, हुन त हजुरहरूले शिव पुराण प्राय सुनिराख्नु भएको छ, श्रावणको महिना हो यो पशुपति, यसमा झन् अहिले गएर हाम्रो यो ऐतिहासिक एउटा हाम्रो यो सङ्कटमोचन विराट गानमा ज्ञान महायज्ञमा हजुर हामीले धेरैवटा पुराण सुनिराख्न पाएका छौँ, शिव पुराण, भागवत। तर सबैको सार एउटै चिज हो। गाईको भए नि भैँसीको भए पनि दुधलाई तताएर जमाएर दहीमा मथन जमाएपछि मथन गरेपछि सार वस्तु के हो त? घिउ हो। त्यस्तै शिव पुराण सुने पनि, भागवत सुने पनि, रामायण सुने पनि, देवी भागवत सुने पनि, कृष्ण चरित्र सुने पनि हजुरहरूले एउटा सार वस्तु चाहिँ लिएर जानुपर्छ। यहाँ आएर त्यत्तिकै जानु चाहिँ हुँदैन क्या हजुर। हजुर हामी बिरामी भएर हस्पिटल गएपछि कमसेकम रोग पत्ता लागेर फर्किनुपर्छ क्या। यसै कारणबाट राजा अब त्यो प्रकारले गरिकन सार वस्तु के हो त भन्ने कुरो पत्ता लगाएर हजुर हामीले गएर यो प्रकारको चरित्रलाई गएर श्रवण गर्दै जानुपर्छ। साधकजनले आफ्नो शक्ति अनुसारले छल कपट नगरिकन भगवान शिवको लिङ्गमा द्रव्य भनेको भेटी अर्पण गर्नुपर्छ। सकेको भेटी अर्पण गर्नु, शक्ति अनुसार धन द्रव्य भगवानलाई अर्पण गर्नु। हुन त उहाँसँग ब्रह्माण्ड छ। शिवजीका शिरमा त्यत्रो भागीरथी गङ्गा जटामा बगेर बस्नु भएको छ। हजुर हाम्रो त्यो एक लोटा जलको यति अम्खराको पानीको शिवजीलाई खाँचो होइन, तर पनि हाम्रो भक्तिको खाँचो छ भगवानलाई। मेरा भक्तले मलाई बिर्सिन्छन् कि भनेर भगवान अत्यन्तै त्राही त्राही हुनुहुन्छ। हजुर हामीले भगवानलाई त्यही भएर कुनै पनि हालतमा कहिले पनि नबिर्सिनु, अन्त खोज्नु पर्दैन। भगवानको वास मनमा मन्दिरमा हुनुहुन्छ। यो मनरूपी मन्दिरमा जहिले बत्ती बाल्नुहोस्। यो पुराणमा सुनेर गएका कथाहरू हृदयमा एउटा यो चिम बोल फिट गर्नुहोस्, जहिले झललल उज्यालो बालिराख्नुहोस्। हजुर हाम्रा ती अन्धकार जति सारा नाश भएपछि जहाँ उज्यालो भगवान त्यहाँ आउनुहुन्छ। श्रवण गरेर कीर्तन गरेपछि मनन गरेपछि मात्र साधकजनले अब गएर भगवानलाई त्यो प्रकारले गरिकन प्राप्ति गर्ने काम गर्छ। राजन भगवान प्राप्ति गरेपछि हजुर हामीलाई अरू केही पनि चाहिँदैन। संसारको वासनामा यो दुःखमा गएर कुनै पनि हालतमा हजुर हामीले फसेर बस्नु पर्दैन। भगवानले त्यसरी हजुर हामीलाई गएर ज्ञान दिनुभएको छ। साधकजनले शक्ति अनुसारले छल नगरिकन कपट नगरिकन भगवानको लिङ्गमा अब गएर प्रतिमामा गएर के गर्नुपर्छ राजन? द्रव्यको अर्पण गर्नुपर्छ। अनि गएर नित्य भगवान शिव पूजाको आराधना गर्नको लागि सुरु गर्नु। हे भगवान, हे प्रभु परमात्मा, हे अन्तर्यामी, हे भोले बाबा, हजुरको भक्त हौँ, हजुरको दास हौँ, हजुरको सेवक हौँ, हजुरलाई गएर बारम्बार मैले सकेको सेवा गर्छु भनेर भगवानलाई गएर हजुर हामीले गएर अर्पण गर्ने काम गर्नु। हरे रामलाई फुलको माला शिवजीलाई जलधारा, रामलाई फुलको
रामलाई फुलको माला शिवजीलाई जलधारा, रामलाई फुलको माला शिवजीलाई जलधारा, रामलाई फुलको माला शिवजीलाई जलधारा। ए रामलाई फुलको माला शिवजीलाई जलधारा, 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 जलधारा।
जय बोलो शिव शङ्कर भोले बाबाको। यसै पछिबाट राजा ती साधक जनले अब गएर भगवान शिवजीलाई कुनै पनि प्रकारको छलकपट नगरिकन हामीले द्रव्य अर्पण गर्नुपर्छ। तर द्रव्य अर्पण गर्नका लागि भगवानलाई हामीले द्रव्य अर्पण गर्नका लागि कुनै लोभ नगरिकन, तर फेरि लोभै नगर्नु भनेर सबै सर्वस्व जम्मै सक्नु पनि भनेको छैन। भगवान कृष्णले भन्नुभएको छ, नन्द बाबाले स्वर्गको सम्राट इन्द्रको पूजा गर्ने बेलामा भगवानले भन्नुभयो, हे मेरो बाबा, हजुर त उमेरले बुढो हुनुभएको छ भनेको त हावाले फुलेर बुढो हुनुभएको छ, अझै पनि ज्ञान आउँदो रहेनछ है। स्वर्गको राजा इन्द्र त उसै सम्पत्तिवान छँदैछन् नि, यत्रो सम्पत्ति किन खर्च गर्नु? इन्द्रलाई हामीले पूजा गर्दा धेरै सम्पत्ति खर्च हुन्छ राजन, त्यसै कारणबाट हामीले त्यो सम्पत्ति कहाँ खर्च गर्ने हो, खर्च गर्न पनि जान्नुपर्छ भन्नुभएको छ हजुर। त्यही भएर हजुर हामीले धन खर्च गर्न पनि जान्नुपर्छ, कहाँ लगेर खर्च गर्दा हुन्छ भन्ने कुरो विचार गर्नु। अनि गर त्यसै कारणबाट राजा अब गर धन खर्च धन सञ्चय गर्नको लागि हजुर हामीले शिवको भक्ति सेवामा पारायण भगवानमा भक्ति गर्दै भोले बाबाको चरित्रमा रमाउने काम गर्नुपर्छ। के भनेको छ हेर्नुहोस् त हजुर, हामीले धर्म कर्मको मार्ग, तीर्थको मार्ग, असल मार्ग प्राप्ति गर्नको लागि हाम्रो यस श्रीमत यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञ 2082 साथै 10 महाविद्या रुद्र हवन महामण्डलेश्वर हाम्रो जो 1008 स्वामी जो हुनुहुन्छ कृष्णदास कालीबाबा भनेर चिन्नुहुन्छ, उहाँहरूसहित हाम्रो बालयोगेश्वर जो श्री कृष्णमूर्तिजीले आयोजना गर्नुभएको यस ज्ञान महायज्ञमा हाम्रो अत्यन्तै सुप्रसिद्ध कथावाचिका जो हुनुहुन्छ, अत्यन्तै सानो उमेर, हुन त हजुर हामी त त्यो उमेरमा त खेलेर बिताउँथ्यौँ होला होइन हजुर, गुलेली मट्याङ्ग्रा अनि यसो खेल्ने उफ्रिने बेला थियो हाम्रो। तर आज हेर्नुहोस् त हाम्रो गौरव, हाम्रो नेपालको चेली हजुर हाम्रो अगाडि अत्यन्तै सुप्रसिद्ध कथावाचिका जो हुनुहुन्छ अनुराधा पाण्डे जो आउँदै हुनुहुन्छ, हजुरहरूले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र सबैले के गर्नुपर्छ भने यसरी कथा वाचेका बाब चाहे जोसुकै आउँदा पनि हामीले मान्यजन आउँदा उठ्नुपर्छ। हामी उठेनौँ भने हाम्रो अनुशासनबाट हामी विहीन हुन्छौँ। अघि भोले बाबा शिव शङ्करलाई पनि दक्ष प्रजापतिले उठेर नमस्कार नगर्दा, सम्मान नगर्दा, अनुशासन नभएको, मर्यादा नभएको, अनुशासन नभएको, मान्यजन आउँदा उठ्न पनि जान्दो रहेनछ भनेर बहुत घृणा गर्नुभएको थियो। त्यही भएर नि हजुर हामीलाई फेरि कसै कसैले देख्यो भने कस्तो अनुशासन नभएका रहेछन् भन्दै भने कोही ठाउँमा गएर लज्जित बन्नु नपरोस् है हजुर है त भन्ने जानकारी दिँदै अब हामीले जुन भोले बाबाको चरित्रमा हामीले कथा वाचन गरिरहेका छौँ, अब बोल्न त मन छ, कथा त भन्न मन लाग्छ दिनभरि नै, तर अब मेरो पालो करिब करिब सिद्धिसकेको छ। अब मैले शिव महापुराणको चरित्रमा यहाँहरूलाई कथा बताएँ। तिनवटा साधनलाई नबिर्सिनु होला, एउटा श्रवण, दोस्रो कीर्तन, तेस्रो मनन। पहिले गएर सुन्नुहोस्, सुनेको कुरो यहाँ कानले सुनेर एउटा कानले सुनाउँदा अर्को कानले उडाउने होइन, ए त्यस्तो पनि हुँदो रहेछ र भन्ने होइन कि सबै कुरालाई समातेर कथा श्रवण गर्नुहोस्। एकापट्टि समातेर एकापट्टि झड्काडेपछि जम्मै झर्छ, केही रहँदैन। हामी कुरा चाहिँ गर्छौँ कृष्णका कुरा, शिवका कुरा। भगवान कृष्णले त्यसो गर्नुभयो अरे, 16,108वटी ल्याउनु भयो अरे, उहाँ पनि 16,108वटा बन्नुभयो अरे। कृष्ण मात्रै होइन, हामी पुरुषले दुईटी पत्नी ल्याएर हामी दुइटै बनाउन, हामी पनि दुइटै बनेर निक्ल्यौँ न, त्यसको पूजा यहीँ भइहाल्छ नि। अहिले कसले पूजा गर्दैन, कसले आरती उतार्दैन। त्यस्तै हामी शिवको पूजा तिनवटा कुरालाई नबिर्स्यौँ, श्रवण गरौँ, मनन गरौँ, कीर्तन गरौँ, मनन गरौँ, भगवानलाई ध्यान गरौँ भन्दै अब हामीले यो तिनवटा कुरा गर्न सकेनौँ भने पनि अरू के गरौँ त भन्दा भगवानको शिवलिङ्ग स्थापना गरेर भगवानको पूजा गरौँ, शक्ति अनुसार द्रव्य चढाउँ, भेटी चढाउँ, भगवानको पूजा गरौँ भनेको छ। यहाँनिर गएर के भनेको छ भने नि, यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, दान र धर्म गरेको छैन के लाने साथमा। हाम्रो चोलाले, यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा। हजुर हामीले यो कुरा भनिराख्नु पर्दैन, हाम्रो आर्यघाट नजिकै छ, यहाँ दैनिक हामीले देखिरहेका छौँ। हाम्रो पनि अवस्था त्यही हो, त्यही भएर त्यही अवस्थामा पर्नुपर्छ भन्नका निमित्तमा यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, दान र धर्म गरेको छैन के लाने साथमा, भोकाउनेलाई खाना दिनु तिर्खाउनेलाई पानी, भोकाउनेलाई खाना दिनु तिर्खाउनेलाई पानी, परदेशीलाई बासा दिनु मनोज्ञान जानी, परदेशीलाई बासा दिनु मनोज्ञान जानी। यो हाम्रो चोलाले अवश्य पनि दान गरौँ, धर्म गरौँ, कर्म गरौँ भन्छ। दान गरौँ, धर्म गरौँ, अरू केही चाहिँदैन। मानिसको चोला फेरि पाइन्छ पाइँदैन। यो अमूल्य चोला पायौँ, फेरि पाइन्छ कि पाइँदैन। ये भक्त सज्जन हो, हाम्रो उद्घोषक मित्रले पनि बार बार भन्नुभएको छ, थोपा थोपाद्वारा आज एउटा पानीको कुलो बन्छ, त्यहाँबाट एउटा खोलो बन्छ, त्यहाँबाट गङ्गा बन्छ, त्यहाँबाट सागर बन्दै जान्छ। हजुर हामीले पनि गरेको दान थोरै थोरै दानले धेरै बन्दै जान्छ। दानीलाई हानि हुँदैन, हामीले गरेको दान कहिले खेर जाँदैन भन्ने जानकारी मैले यहाँहरूलाई गराउँदै अब हाम्रो यो ऐतिहासिक पशुपति मनोकामना पूर्ति सङ्कट मोचन ज्ञान महायज्ञ सँगसँगै हाम्रो यस 10 महाविद्या रुद्र हवन महायज्ञ मूल समारोह समिति, जसमा परम पूज्य श्री गुरु श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाज्यूको मङ्गलमय समुपस्थितिमा यही हाम्रो 82 श्रावण 14 गतेदेखि 24 गतेसम्म आयोजना हुने 10 महाविद्या रुद्र हवन महायज्ञमा सहभागी भएर विश्व शान्ति, राष्ट्र कल्याण, चराचर जगतको प्रकृतिको पूजा गर्दै हजुर हामी सबैले 10 महाविद्या हवन कुण्डमा पनि गएर हवनमा पनि दर्शन गर्न सक्नेछौँ। हवनका विशेषता पनि यहाँ बताइएका छन्। प्रथम चतुरस्र स्वरूप कुण्डको हवनमा हामीले त्यहाँ हवन गर्दा कार्य सिद्धि, व्यापार वृद्धि, सफलता प्राप्त। द्वितीय योनि स्वरूप कुण्डमा हवन गर्दा पुत्र प्राप्ति, सन्तान सुख, सन्तान वृद्धिको साथै सफलता प्राप्त हुन्छ। त्यस्तै तृतीय अर्धचन्द्र स्वरूप कुण्डमा हवन गर्दा सुख शान्ति, परिवार सुख कल्याण प्राप्त। चतुर्थ वृत्त स्वरूप कुण्डमा हवन गर्दा शान्ति, समुन्नति, गृह शान्ति, परिवार शान्ति प्राप्ति। पञ्चम त्रिकोण स्वरूप कुण्डमा हवन गर्दा शत्रुनाश, दृष्टिदोष निवारण, विजय प्राप्त। षष्ठम विषम सहस्र षड सहस्र कुण्डमा हवन गर्दा मृत्युछेदन, मृत्युतुल्य कष्ट निवारण। यस्तै सप्तम पद्मस्वरूप कुण्डमा हवन गर्दा जलस्रोत सम्बन्धी समाधान, वर्षाकारक, अतिवृष्टि शान्ति, अनावृष्टि शान्ति प्राप्ति। अष्टम चतुर्स्वरूप कुण्डमा हवन गर्दा कार्य सफलता, मनोकामना सिद्धि प्राप्ति। नवम विषम अष्टस्वरूप कुण्डमा हवन गर्दा रोग निवारण, आरोग्य प्राप्ति। दशम श्री प्राप्ति कुण्डमा हवन गर्दा श्री प्राप्ति, धनधान्य लाभ। एकादश प्रमुख विश्व कल्याण कुण्डमा हवन गर्दा विश्व कल्याण, श्री प्राप्ति, अभ्युदय प्राप्ति हुनेको हेतु हजुरहरू सबैले पनि गएर 10 महाविद्या रुद्र हवन यस यज्ञमा पनि गएर दर्शन गर्न सक्नुहुनेछ, हवन गर्न सक्नुहुनेछ, चरु सामग्री सङ्कलन गर्न सक्नुहुनेछ र बाबाको दर्शनमा पनि हजुरहरू अभिलाषित बन्दै आउनुभएको छ भन्दै अब यो मेरो अघि बढिरहेको बाणीलाई हजुरहरू समक्ष म यी बन्द गर्न चाहन्छु भन्दै यस श्री शिव महापुराणको चरित्रलाई नैमिषारण्य तीर्थमा पौराणिक सुतले शौनक आदि गरेका ऋषिलाई बताउनु भयो। त्यस्तै नन्दिकेश्वरले गएर बताउनु भयो, भोले बाबा शिवशङ्करले गएर माता पार्वतीलाई बताउनु भयो। हामीले पनि यो उस्तै हाम्रो यस काठमाडौँको पवित्र पावन भूमि कैलाशपति भोले बाबा शिवशङ्करको चरण कमलमा रहेर हजुर हामी भक्त सज्जनले पनि यस ऐतिहासिक ज्ञान महायज्ञ 10 महाविद्या रुद्र हवनको प्राङ्गणमा बसेर हजुरहरू समक्ष यो अगाडि बढ्दै गरेको बाणीलाई विश्राम गर्दै भोलि बिहान फेरि ठिक 8 बजे हजुरहरू समक्ष आउनेछु। हजुरहरू सबैजना यो श्री शिव महापुराण श्रवण गर्नको लागि सबैजना 8 बजेपछि हजुर हामी भोलि बिहान भेट हुनेछौँ भन्दै यो आजको शिव महापुराणका चरित्र अघि गर्दै गरेको बाणी यो पाठ र कथा लगेर भगवान शिवका करकमलमा अर्पण गर्दै यो ध्वनि यन्त्र हाम्रो यस कार्यक्रमका सञ्चालिका मित्र जो हुनुहुन्छ उहाँलाई नै म हस्तान्तरण गर्छु। जय जय श्री राधे श्याम, हर हर महादेव शम्भो।